भाइ, एक कप कफी लिएर आउनु।
कफी हो कि अरू नै के माग्नु भएको त्यो तपाईँलाई थाहा।
यस्तो छ स्थिति। अलराइट गाइज, बवाल हिउँ परिरहेको छ होइन। Hello, good morning everybody. आज चाहिँ स्नोई डे, बवाल हिउँ परिरहेको छ है। बिहानको 8 बजे यस्तो खतरा हिउँ परेको छ नि, पुरै जमेर सेतै भएको छ चारैतिर होइन। आज चाहिँ नि खतरा हिउँ परेर कसरी जाने यार, ट्रेन चलाएको कि छैन। मेरो गाडी पुरै हिउँले पुरिएको छ आज। यो वर्षको यो सबभन्दा ठुलो हिउँ हो होइन। र अहिले बिहानको 8 बजिरहेको छ गाइस, 9 बजी जब पुग्नुपर्ने। आज गाडीमा पनि जान सक्दिनँ, स्कुटरमा पनि जान सक्दिनँ, स्कुटर पनि त्यहाँनिर बसिरहेको छ। ल, I feel like I'm in Mustang. How we come to Japan? Oh. Sumimasen. Come to Japan. यो हो नि त। उयोमा खतरा यार। अलिअलि रमाइलो त भइरह तर होइन, यो वर्षको फर्स्ट हिउँ हो नि त। अनि हिउँ हेर्दाखेरि अलिअलि रमाइलो त भइरह, तर के गर्ने, काममा जानु परिरहेको छ होइन। यस्तो परेको छ कि हिउँ, पुरै खुट्टा जमिरहेको छ होइन। गाइज, रोडभरि पुरै हिउँ नै हिउँ परेर खतरा भएको छ होइन। मान्छेहरू यसरी पुरै हिउँ हटाइरहेको छ आफ्नो पसल बाहिर। आज यो बाटोमा गाडी लिएर आएको भए चाहिँ लास्टै स्लिप खान्थ्यो कि, त्यही भएर चाहिँ मैले आज गाडी नलिएर गएर हिँडेर स्टेसनसम्म जाने। यहाँबाट 5 मिनट मात्र हो स्टेसन होइन, अनि त्यसपछि ट्रेनमा जाने भनेर सोचिरहेको थिएँ होइन। यो बाटोबाट सिधा अब 2 मिनट स्टेसन आइपुग्छ होइन। स्टेसनमा अब ट्रेन डिले छ कि छैन, मेबी सायद ट्रेन डिले छ जस्तो लागिरहेको छ मलाई। यस्तो छ, ट्रेनको लिक पनि पुरै हिउँ भरेको छ जस्तो लागिरहेको छ। I think train पनि डिले छ जस्तो लागिरहेको छ। काममा चाहिँ टाइममा पुगौँ भनेर सोचिरहेको छु, तर आज टाइममा पुगिनँ जस्तो लागिरहेको छ होइन। 9 बजीबाट काम हो नि त मेरो। जापान आएर धेरै वर्ष चाहिँ यस्तो हिउँ देख्न पाएको क्या, तर खै योपालि चाहिँ बवाल लागिरहेको थियो कि चिसो देख्दाखेरि चाहिँ योपालि खतरा हिउँ पर्छ भनेर नि। आज यस्तो हिउँ परेर होइन, बाटै पुरै यस्तो छ। यस्तो बेलामा काम जानु परिरहेको छ यार गाइज, विदेशी लाइफ होइन। केटाहरू विदेश आउने विदेश आउने भन्छ नि, ल हेर यसरी हेर्दाखेरि मात्रै राम्रो हो जापानको लाइफ, यसरी जानुपर्छ काममा। बिहानको 8 बजिरहेको छ होइन, हिउँमा यस्तै जानु परिरहेको छ काममा। सजिलो छैन, सजिलो छैन। केटाहरू प्रिपेयर भएर आऊ जापान आउँछ भने, जापानको लाइफ सजिलो छैन है। मान्छेहरू यसरी गरेर चलाइरहेको छन्। अब त्यो हिउँ हट्ने होइन। यो चाहिँ स्टेसन हो होइन, खासदा स्टेसन। टच गरेर भित्र जानुपर्ने हुन्छ। यसरी टच गर्ने, टक्क भित्र जाने। ट्रेन चाहिँ यहाँबाट आउँछ होइन, 8 बजेर 7 मिनटको ट्रेन देखाइरहेको छ, टाइममा आइदियोस्, डिले छ जस्तो लागिरहेको छ है। गाइस, यहाँ चाहिँ 7 भइसकेको छ है, 8 बजेर 7 मिनट भयो, तर ट्रेन अझै आएको छैन। यता जाने ट्रेन आयो, यताबाट यता आउने train. Finally 8 minute delay train चाहिँ आइपुग्यो। यही ट्रेनमा बसेर अब जाने हो है। लगभग लगभग 45 मिनट टाइम लाग्छ होइन यहाँबाट। ट्रेनमा भिडियो खिच्न पाउँदैन, ट्रेनभित्र, अनि त्यसपछि बाहिर निस्केपछि म कुरा गर्छु गाइस। अलराइट गाइस, म चाहिँ नि यहाँ चुदानुमा भन्ने स्टेसनमा आइसकेको छु होइन। यहाँबाट चाहिँ ट्रान्जिट छ मेरो होइन। यहाँबाट अब लगभग लगभग अर्को ट्रेन चेन्ज गर्ने 30 मिनट जस्तो टाइम लाग्छ यहाँबाट होइन। अलि हिउँ परिरहेको छ, ट्रेन पनि हल्का डिले भयो होइन, 2 मिनट जस्तो डिले भयो ट्रेन। त्यस्तो धेरै डिले त थिएन, तर यस्तो हिउँ परिरहेछ है बाहिर पुरै। तर यस्तोमा पनि ट्रेन त्यस्तो धेरै डिले नहुनु है, खतरै हो। अब यहाँबाट फेरि अर्को ट्रेन चढेर त्यसरी जाने। राइट, अहिले चाहिँ नि 8:20 भयो होइन, 8:25मा चाहिँ ट्रेन आउँछ भनेर देखाइरहेको छ। त्यही भएर एकैछिन बोलौँ न, एकैछिन कुरा गरौँ होइन। के बोलौँ भन्दाखेरि जापानमा चाहिँ होइन जसोसुकै सिचुएसनमा काम चाहिँ जानुपर्छ है गाइस। काममा गइएन भने फेरि त्यही हो, पैसा आउँदैन, गाह्रो छ लाइफ। स्ट्रगल चाहिँ गर्नुपर्छ। रतने भाइले त यसरी स्ट्रगल गर्दैछ भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। तर हिजो एकदम गुड गाई है, भेटेको छैन तर मान्छे एकदम फनी छ होइन। त्यही भएर चाहिँ नि मलाई चाहिँ एकदम पर्सनल राम्रो लाग्छ, म उसको भ्लगहरू हेरिरहेको हुन्छु होइन जापानमा। उसले पनि अब के गर्नु पऱ्यो भन्दाखेरि आउने दिदीभाइ दाजुभाइहरूलाई चाहिँ नि उसले चाहिँ नि अब एउटा इन्फ्लुएन्सर हो नि त ऊ भनेको, अनि उसले चाहिँ नि सजेस्ट गर्नु पऱ्यो होइन, अब हेल्प गर्नु पऱ्यो कति जानेको नजानेको कुराहरूमा होइन। अनि चाहिँ नि आउनेहरूलाई चाहिँ सजेस्ट गऱ्यो भने चाहिँ त्यो चाहिँ एकदम बेस्ट जस्तो लाग्छ मलाई चाहिँ है। राइट, अहिले चाहिँ नि अब 3 मिनट बाँकी छ, 21 भयो, 4 मिनट बाँकी रहेछ। अब त्यहाँ तल मेरो ट्रेन आउँछ। अझै पनि खतरा हिउँ परिरहेको छ है, यता पुरै हिउँ झमेको छ। ल यहाँ चाहिँ नि लेखेको छ यसरी चिबाचो भनेर 25मा ट्रेन आउँछ भनेर लेखिरहेको छ 5 नम्बर लाइनमा। ल यहाँबाट चाहिँ नि हामी तल जाउँ पहिला। अगाडिको भ्लगमा मसँगै हिँड्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू। एनाउन्समेन्ट चलिरहेको छ ट्रेन डिले हुन्छ भनेर। सायद 1-2 मिनट धेरै डिले भयो, 1-2 मिनट डिले हुन्छ। धेरै डिले भयो भने यहाँनिर म्यासिभ क्र्यास हुन्छ क्या, मान्छेहरू लास्टै जम्मा हुन्छ, सबजना जब जाने टाइम हो नि त अहिले। ल ट्रेन पनि आइपुग्यो। म चाहिँ नि अहिले ट्रेनमा छैन, त्यस्तो धेरै बोल्न पाउँदैन यहाँ ट्रेनमा है। अब ठ्याक्कै यहाँबाट ओर्लेर यहाँबाट चाहिँ नि ट्रेन बस चढेर जानुपर्ने हुन्छ होइन गाइस। यस्तो परिरहेको छ हिउँ है, खत्रै भएको छ क्या। यहाँ चाहिँ यसरी स्टाफहरूले चाहिँ नि मान्छे नचुप्लोस् भनेर यसरी फालिरहेको हुन्छ केमिकलहरू।
खत्रै हिउँ परिरहेको छ गाइस। अब चाहिँ यहाँबाट बस चढेर जानुपर्ने हुन्छ होइन। अर्को ट्रेन पनि गयो। कस्तो स्लिप हानिरहेको छ कि चप्पल होइन, चप्पल होइन जुत्ता। यहाँ यसरी मान्छेले हालिरहेको हुन्छ है, त्यो पनि पुरै स्लिप हानिरहेको छ यहाँ। ट्रेन चाहिँ चलिरहेको छ कि म त आज ट्रेन चलेन भने काममा कसरी पुग्ने यार, तनाव हुन्छ है भनेर सोचिरहेको थिएँ। तर 1-2 मिनट मात्रै डिले रहेछ ट्रेन होइन, त्यस्तो धेरै डिले छैन। जाने होइन, यहाँबाट तल गएर अनि ट्रान्जिट लिनुपर्ने हुन्छ होइन। यसरी अब यहाँबाट चाहिँ नि बस चढेर जानुपर्ने हुन्छ होइन। म्यासिभ के यो त नि, यो वर्षको खतरनाक हिउँ पऱ्यो है। यहाँबाट चाहिँ यो बस स्टेसन हो होइन, यहाँबाट बस चढेर जानुपर्ने हुन्छ, 10-15 मिनट लाग्छ। अब मान्छे पनि लास्टै भिड छ यार। आज काम नभइदिएको चाहिँ मजा आउँथ्यो कि, हिउँ खेल्दै भिडियो बनाउनु हुन्थ्यो होइन। यस्तो छ स्थिति आज जापानको। सेट म्यान, मेरो पुरै कपडै यस्तो भइसकेको छ है। यहाँ त बबालै भइरहेको छ क्या है। ल हिउँ परेन हिउँ परेन भन्थ्यो नि, पऱ्यो भने त जापानमा हिउँ यस्तो हिउँ पर्छ, हिउँ पऱ्यो भने। यत्रो मोटो मोटो ढिक्का हानिरहेको छ क्या हिउँले। चिसो चाहिँ नलागोस् है गाइस, चिसो लाग्यो भने फेरि लास्टै यावै हुन्छ फेरि चिसो लाग्यो भने। अरू गाइस फाइनली बस आइसकेको छ होइन। यो बसमा 10 मिनट जस्तो टाइम लाग्छ है। यस्तो छ सिचुएसन। यहाँ पनि यसरी यो टच गर्नुपर्ने हुन्छ होइन। म यहाँबाट चाहिँ नि ओर्लिसकेको छु बसबाट है। यही बसमा आएको। बाटोमा यस्तो हिउँ परिरहेको छ, अझै हिउँ पर्न रोकेको छैन कि। -4 देखि 5 डिग्री सेल्सियस छ है अहिले तापक्रम। अति नै चिसो चिसो छ गाइस। यस्तो छ बाटोको हालत। हेलो, कहाँ छौ तिमी? के अरे मेन्क्यो सेन्टरको छेउको पुल छ नि। निमेशसँग भर्खर कुरा भयो, ऊ पनि काममा जाँदै थियो होइन, आज सँगै काम हो नि त, अनि ऊ पनि आज काममा ढिलो हुने भयो अरे। यो वर्षको फर्स्ट हिउँ होइन। या भाइ भइरहेछ गाइज, या भाइ होइन। धन्द म आज गाडीमा आएन, गाडीमा आएको भए बेहाल हुन्थ्यो हालत, सायद गाडी पनि गुड्दैन थियो होला। यस्तो छ यहाँ, हेर्नु यहाँ पुरै यस्तो भएर बसिरहेको छ यार। अलराइट गाइज, बवाल हिउँ परिरहेको छ होइन। यस्तो छ हिउँ। Wow moment guys, wow moment भन्छ, वाउ मोमेन्ट। ल यसरी घाम आयो, -5-6 डिग्री छ अहिले पनि। हेलो बाई बाई, के चाहिँ के ने?
यही हो, भर्खर अब आइपुग्नु लागेँ। यो एयन मल यहाँ छ होइन, यसको भित्र हो मेरो काम। अलराइट गाइज, म चाहिँ आइसकेको छु होइन काममा। आजको बिहानीको सुरुवात बवालै भयो र अब काममा जान्छु, काम स्टार्ट गरौँ। 4 बजीसम्म काम छ, गाह्रो छ। यस्तै थियो आजको बिहानी होइन, आजको भ्लग। सानो कन्टेन्ट बनाएर देखाऊँ भनेर तपाईँहरूलाई। Thank you very much for watching होइन, यहाँसम्म हेरिदिनु भएकोमा। यस्तै छ सिन, अझै पनि हिउँ परिरहेको छ। ल गाइस, आजको लागि thank you very much for watching. अर्कोचोटि फेरि भेट्छु र अर्को भ्लगसम्मको लागि किप वाचिङ गाइस। मेरो अरू भ्लगहरू पनि हेर्नुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। Thank you very much for watching, bye bye.